यो कम्युनिस्ट पार्टी गर्वसाथ भन्नुपर्छ मैले बनाएको हुँ। हुन त धेरै अरू पनि भए, तर तीमध्येमा म एउटा जेन्युन मान्छे हुँ जसले कम्युनिस्ट पार्टी बनायो। त्यस्तो मान्छेलाई अब अहिले यो सिनारी देख्दाखेरि दुःख लाग्छ। मैले बनाएको बगैँचा यति राम्रो बगैँचा बनाएँ कि त्यो बगैँचामा सुन्दर फुलहरू पनि फुले, तर ती सुन्दर फुलहरूले आफूलाई आफ्नो हैसियत देखाउन सकेनन्। एउटा जिन्दगीभर कम्युनिस्ट पार्टीमा लागेर काम गरेको मान्छेलाई बिरामी हुँदाखेरि भेट्न पनि आउँदैनन्। म कम्युनिस्ट पार्टीको 81औँ वर्ष बिताएको मान्छे, कम्युनिस्ट पार्टीमा कति लामो समयसम्म भूमिगत भएर काम गरेको मान्छे, आन्दोलनमा अग्रपङ्क्तिमा रहेर काम गरेको मान्छे, सबै मैले गरेका आन्दोलनहरू सफल भएका यस्तो मान्छे अहिले बिमारी परेर बिस्तारामा छु, लामो समय भयो बिस्तारामा छु। मलाई भन्नुहुन्छ भने कम्युनिस्ट पार्टीका नेतादेखि लिएर कार्यकर्ता कोही भेट्न आएका छैनन्। मलाई भेटेर हुने कुरो त के हो र, तर पनि उनीहरूले म प्रति श्रद्धा देखाउनसम्म पनि, श्रद्धा जाहेर गर्नसम्म पनि मेरो अगाडि आएका छैनन्, आउँदैनन्। त्यसैले यो कम्युनिस्ट पार्टी कस्तो कम्युनिस्ट पार्टी बनाइएछ, यी नेताहरू कस्ता नेता बनाइएछ, कार्यकर्ताहरू कस्ता कार्यकर्ता बनाइएछ, यी कार्यकर्ताहरूलाई बुढो हुनु पर्ने रहेछ कि, यी कार्यकर्ताहरू बिरामी हुनु पर्दो रहेछ कि, यिनले पनि चाहन्छन् नि अन्तिममा त यस्तै कुरो। तर मलाई यो कुरो भएन।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। दर्शकवृन्द, यति बेला म मेरो आदरणीय बुवासँग छु। बुवा अहिले 81 वर्ष लगाइसक्नु भएको छ। मेरो बुवा अहिले चिसापानी हुनुहुन्छ। चिसापानी दिव्यनगरमा हुनुहुन्छ। मैले भन्नुपर्छ बुवाको तीनटा छोराहरू, म जेठो प्रकाश अधिकारी, मेरो प्यारो माइलो भाइ गत साउन महिनामा अनायासै दुःखद घटना भयो र मेरो कान्छो भाइ अनिल अधिकारी चिसापानी अहिले बुवासँग उनी छन्। तपाईलाई थुप्रै आदरणीय व्यक्तित्वहरूले तपाईलाई चिन्नुहुन्छ। विशेष गरी नेपाल कम्युनिस्ट आन्दोलनको तपाई धरोहर भनेर चिन्ने गर्छन्। अहिले कम्युनिस्ट आन्दोलन कहाँ गएको छ?
यो आन्दोलन त कतै पनि गएको होइन।
हजुर,
आन्दोलन चलाउने नेताहरू कम्युनिस्ट आन्दोलनबाट फड्को मारे, कम्युनिस्ट आन्दोलनबाट फड्को मारे, कम्युनिस्ट आन्दोलनलाई ठिक ढङ्गले डोर्याउन सकेनन्।
हजुर,
अब अहिले भन्नुपर्दाखेरि अब नेपाली काङ्ग्रेससँग मिलेर सरकार गठन गर्नु कति बेठिक कति ठिक यो भविष्यले देखाउला अब। त्यसैले गर्दाखेरि अब अहिले कम्युनिस्ट आन्दोलन एकदमै हिजो साह्रै दुःखले आर्देको कम्युनिस्ट आन्दोलन हो।
हजुर,
हिजोका ती दिनहरू सम्झँदाखेरि भूमिगत 11 वर्षसम्म भूमिगत भएर हिँड्दाखेरिका दिनहरू ती सम्झँदाखेरि हामीले यस्तो कम्युनिस्ट चाहेका थिएनौँ। अहिले जुन कम्युनिस्ट अहिले यो सरकार चलाइराखेको छ यस्तो कम्युनिस्ट चाहेका थिएनौँ यथार्थमा भन्नुपर्दा। अब केपी ओलीलाई कम्युनिस्टै भन्नु पर्यो, तर उहाँले चलाएको जुन सत्ता हो त्यो सत्ता कम्युनिस्ट आन्दोलनतिर उन्मुख छैन।
पर्यो। के भइदिए हुन्थ्यो जस्तो लाग्ने? अझै पनि के सुधार्ने सुध्रिने कुराहरू छ?
किन नहुने सुधार्ने कुराहरू
के छ त्यस्तो भनिदिनुहोस् न, के छ त्यस्तो?
सुधार्ने
सरकारमा त अहिले त पुरै चाहिँ केपी बा I love you भन्नेहरू अहिले केपी बालाई त रिप आरआइपी रिप भन्छन् त।
होइन। अब के भइदियो हुन्थ्यो
त्यो रिप भन्नेहरूलाई I love you भन्नेहरू र फेरि अहिले रिप भन्नेहरूलाई के भन्नुहुन्छ?
होइन। अब ती व्यक्तिहरूलाई मैले भन्नुभन्दा समग्र नीतिगत रूपमा भन्नुपर्दाखेरि अहिले यी क्षतविक्षत भएर विभिन्न टाउको विभिन्नतिर फर्काएका कम्युनिस्टहरूलाई एउटा को को जन्मने होला अथवा जन्मेको छ कि तिनीहरूलाई एकैतिर फर्काएर हाम्रो लक्ष्य के हो, हामीले के गर्न आँटेका हौँ, अहिले कतातिर जाँदैछन्, जनताको स्थिति कस्तो छ, यी सबै कुराहरूको बारेमा छलफल गरेर एकदम आत्मसमीक्षा गरेर अब कम्युनिस्ट हुम्म भन्नेहरूलाई एकै ठाउँमा राखेर एकदमै चर्को गफ गर्ने, चर्को संवाद गरिने गर्ने, नरम
बरु बैठक बस्ने, कुटाकुट पनि त्यहीँ गर्ने, के के गर्न पर्ने त्यहीँ गर्ने, तर कम्युनिस्टहरू एक भए हुन्थ्यो, त्यस्तो देख्न चाहनुहुन्छ।
गर्ने गर्ने एकदम एकदम ठिक, एकदम ठिक,
आदरणीय दर्शकवृन्द, उहाँ अहिले 81 वर्षको भइसक्नु भएको छ। उहाँको जिन्दगी कम्युनिस्ट आन्दोलनमै लागेर यहाँसम्म आइसकेको छ। जीवनको उत्तरार्धमा उहाँलाई अहिले केही आश पनि छैन, कुनै पदमा जाउँला भन्ने पनि छैन, तर उहाँले एउटै मात्र आश गर्नुभएको छ, नेपालका कम्युनिस्टहरू एक भइदिए हुन्थ्यो। साँच्चै नै नेपाली जनताले नेपाली कम्युनिस्ट आन्दोलनलाई माया गरेका छन्। अझै पनि नेपाली आन्दोलन, कम्युनिस्ट आन्दोलनप्रति जनताहरूको झुकाव छ, होइन त?
एकदम छ, जनताहरूको झुकाव छ। अहिलेको यो गठबन्धनलाई जनताहरू अत्यधिक जनताहरूले मन पराएका छैनन्। जनताले मन पराएको कुरो मैले भनेको हुँ, सबै कम्युनिस्टहरू एकजुट हुनुपर्छ। यदि कम्युनिस्टै आइडियोलोजी लिएको हो भनेदेखि एकजुट हुनुपर्छ। त्यो एकजुट बनाउनुको निम्ति आफ्ना व्यक्तिगत स्वार्थहरू त्याग्नुपर्छ, आफ्ना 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 आफ्नो आफ्नो डकुमेन्टहरू त्याग्नुपर्छ, अब साझा डकुमेन्ट बनाउनुपर्छ, स्वार्थहरू त्यागेर काम गर्नुपर्छ।
सक्लान् त? त्यस्तो सक्लान् त? स्वार्थहरू चाहिँ त्यागेर जनताको निम्ति काम गर्नु पर्यो।
एकता भएपछि त कम्युनिस्ट आन्दोलनमा एकता भएपछि त गर्न सक्दो रहेछन् नि भनेर जनतालाई देखाउनुपर्छ, विश्वलाई देखाउनुपर्छ। तर त्यो अहिले भर्खरै होला जस्तो मलाई आश लागेको छैन।
अब त्यसो त अहिले तपाईँलाई थाहा छ, देशमा राजा ल्याउने भनेर भनिरहेका छन्।
सुनेको छु।
के छ यो राजा ल्याउनेहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ?
होइन, यो राजा ल्याउने आवाजहरू आएको कुरो पनि के हो भने यिनीहरू सत्तामा गएका मान्छेहरूले राम्रो काम नगरिदिएर राजा बुरुक बुरुक उचालिएका छन्, राजालाई बुरुक बुरुक उचालेका छन्। तर राजा आउने सम्भव छैन, राजा आउँदैन। अब फर्केर गएको राजा आउँदैन, गएको राजा आउँदैन। तर यो के हो भनेदेखि यति साह्रै वातावरण बनेको पनि, बिग्रेको वातावरण बनेको पनि यिनी नेताहरूले गतिलो काम नगरिदिएर यिनले उनलाई त मैले गर्थेँ नि भनेर राजा उफ्रिने, राजा ल्याएपछि अहिलेका नेताहरूले भन्छ राम्रो गर्छ नि भनेर अरू नेताहरू भन्ने।
पार्टीप्रति धेरै वितृष्णा भएर हो कि नेताहरूले नराम्रो काम गरे, कहिले पनि जसले पनि श्रीमतीले भनेको मान्नुपर्ने, दाइले भनेको मान्नुपर्ने, छोरीलाई ठाउँमा पुर्याउनु पर्ने, नातावाद, कृपावाद, फरियावाद, यस्तो भएर यो नेताहरू किन यस्तो भएको भने तपाईँलाई यसले छुँदैन?
अब मलाई छोएर के गर्नु मैले? अब म आन्दोलनमा जान्न, मैले गरेका आन्दोलन जहिले पनि सफल भए, शिक्षक आन्दोलन पनि सफल भयो, आमरण अनसन गरेर सफल भयो, कत्रो कत्रो क्रान्ति आन्दोलन गरियो, राजा फाल्ने आन्दोलन गरियो त्यो पनि सफल भयो, पञ्चायत फाल्ने आन्दोलन गरियो त्यो पनि सफल भयो। मैले गरेका आन्दोलन सबै सफल थिए। अब अहिले पनि मैले सल्लाह दिने हो भनेदेखि ए नेता हो, कम्युनिस्ट नेता हो, तिमीहरू एक ठाउँमा बस, सल्लाह गर, तिमीहरूले जनताको सराप पाउने हो, तिमीहरूले चाहिँ जनताको कल्याण गर्ने योजना ल्याऊ, आफ्नो स्वार्थ बिर्स भन्छु।
शिक्षकहरू आन्दोलनमा थिए, के के नै पाम्ला भनेर ठुलो एक महिना लगातार आन्दोलन गरे, तर हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो भयो भनेर सबैले भनेका छन्। तपाईँले केही सुन्नुभएको छ?
अनि मैले सुनेको छु, तर यो आन्दोलनलाई सरकारको तर्फबाट पनि एकदमै थिलो थिलो पार्ने, आन्दोलनकारीलाई थिलो थिलो पार्ने र ब्याग गराउने मानसिकता सरकारको तर्फबाट भयो। अब तैभित्रका शिक्षक साथीहरू पनि अतालिए, आत्तिए, धेरै समय भयो, त्यसैले गर्दाखेरि केही गडबड भएको हुनसक्छ। तर आन्दोलनले प्राप्त गर्ने कुराहरू प्राप्त गर्नको लागि गरिरहेका छन्, गर्नुपर्छ अझै पनि।
शिक्षकको नेतृत्व कस्तो हुनुपर्छ?
शिक्षकको नेतृत्व त
तपाईँ त एकपटक केन्द्रीय उपाध्यक्ष अध्यक्ष नै भइसक्नु भएको मान्छे हो।
अध्यक्ष नै भएछ।
तपाईँले त्यो हाँकिरहँदाखेरि र अहिले त्यस्तो के छ त्यस्तो तपाईँ?
अब शिक्षक आन्दोलनमा पनि मैले जे जति काम गरेँ त्यो निस्वार्थपूर्ण तरिकाले काम गरे, मर्नै तयार भएर आमरण अनसन बसियो। त्यो सबभन्दा शिखरको आन्दोलन थियो। अब त्यहाँ त पशुपतिको उसले भट्टले पनि उसलाई पनि छोएछ हाम्रो आन्दोलनले र हामीलाई आएर माला लगाइदियो। आन्दोलनकारी यस्तो हुनुपर्छ, अर्काको स्वार्थको निम्ति आफ्नै ज्यान त्याग्न तयार हुने आन्दोलनकारी यस्तो हुनुपर्छ भनेर हामीलाई आएर भन्यो बिचरा। उसले भनेपछि बल्ल त्यतिखेर त्यो भनेपछि अनि त्यो शिक्षा मन्त्री केशरजङ रायमाझी थियो।
त्यतिखेर
केशरजङ रायमाझीलाई पशुपतिको उनले छोएछ, उसको भनाइले छोएछ र अनि हामीसँग वार्ता गर्ने कोसिस गर्यो। अनि वार्तामा बोलायो, हामी गएनौँ, तपाईँ यहीँ आउनुपर्छ भन्यौँ टुँडिखेलमा, खुला टुँडिखेलमा। तहीँ आइयो र पाँचौँ दिनका दिनमा चाहिँ नि आमरण अनसन म तपाईँहरूको पुरा गर्छु, माग पुरा गर्छु, आमरण अनसन तोडिदिनुहोस् भन्यो। कागजपत्र गरौँ अनि बल्ल हामी छोड्छौँ, मन्त्रालयको कागजपत्र तपाईँहरूको कागजपत्र गरौँ, हुन्छ भने हाम्रो माग पुरा गर्न तपाईँहरू तयार हुनुहुन्छ भनेदेखि हामी रहरले गरेको आन्दोलन होइन भन्यौँ। अनि त्यसैले पछाडि पछाडि गएर केशरजङ रायमाझीले नै अब गुरुहरू तपाईँहरूले भनेको मैले मान्छु, तपाईँहरूले साह्रै राम्रो आन्दोलन गर्नुभएको हो, त्यसैले तपाईँहरूले आन्दोलन छोडिदिनुहोस्, तपाईँहरूको माग म पुरा गर्छु भनेर एक माग, दुईवटा माग, तेस्रो माग, चौथो माग, पाँचौँ माग, पाँचवटा माग थिए।
ठिकठाक पारेर झ्यापझुप भइगयो नि भइहाल्यो। कान त बनिहाल्यो नि, झ्यापझुप त बन्यो। म त नजाने लामा
ती पाँचवटा मागहरू पुरा गरेको हो त्यतिखेर।
तपाईँ उमेरले 81 भइसक्नुभयो, स्वास्थ्यको दृष्टिकोणले पनि तपाईँलाई अघि भनिसक्नुभयो म त्यस्तो आन्दोलनमा जान सक्दिनँ भन्ने कुराहरू गर्नुभयो। तपाईँलाई आन्दोलनमै जाने भनेर त कसैले पनि भन्दैन होला अबको दिनमा, तर पनि तपाईँका सोच विचारहरूले महत्त्वपूर्ण स्थान राख्छन्। दर्शकवृन्द, व्यक्तिगत कुरा र राजनीतिक कुरा गर्दै यो कार्यक्रमबाट म प्रकाश अधिकारी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। नमस्ते।